मङ्सिर महिनादेखि यता विभिन्न विज्ञापनहरू खुलिरहेका छन् र अहिलेसम्म तपाईहरुले अप्लाई गर्न मिल्ने र अप्लाई गर्न पाउने विज्ञापनहरू जुन चाहिँ खुलिसकेको छ त्यो सम्बन्धीमा जानकारी गराउँदैछु। भर्खरै मात्र नेपाल विद्युत प्राधिकरणको विज्ञापन भएको छ। यदि तपाईहरु प्लस 2 पास हुनुहुन्छ वा सोभन्दा माथि हुनुहुन्छ भने विभिन्न प्राविधिक र अप्राविधिकमा खुलेको छ। तपाईहरुले यसमा फर्म भर्ने मिति भनेको 2082 साल माघ 8 गतेसम्म सिङ्गल दस्तुरमा र माघ 15 गतेसम्म दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। समयमै फर्म भर्नुहोला। त्यस्तै गरी अर्को विज्ञापन छ लुम्बिनी सातौँ। लुम्बिनी सातौँमा पनि विज्ञापन भइसकेको छ। यदि तपाईँहरू ब्याचलर पास हुनुहुन्छ भने तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यो विज्ञापनमा फर्म भर्न तपाईँहरूले 2082 साल माघ 1 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ भने माघ 9 गतेसम्म दोब्बर दस्तुरतिर फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी अहिले हाल कायम रहेको अर्को विज्ञापन छ गण्डकी चौथो। यदि तपाईँहरू कम्तीमा एसएलसी वा सो सरह उत्तीर्ण हुनुहुन्छ र त्योभन्दा माथि तपाईँहरूको चाहिँ क्वालिफिकेसन छ भने तपाईँहरूले यसमा फर्म भर्न सक्नुहुनेछ। यसको तपाईँहरूले फर्म भर्न 2082 साल पुस 29 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ भने 2082 माघ 6 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुर तिरेर फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को कायम रहेको विज्ञापन मधेस प्रदेश सातौँ तह। यसको तपाईँहरूले फर्म भर्ने 2082 साल पुस 21 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ भने पुस 28 गतेसम्म दोब्बर दस्तुर फर्म भर्न सक्नुहुनेछ। यो विज्ञापनको लागि पनि तपाईँहरू स्नातक तह ब्याचलर पास भएको हुनुपर्नेछ। त्यस्तै गरी अहिले कायम रहेको विज्ञापन भनेको कोशी सहायक पाँचौँ तह, एकदमै राम्रो सङ्ख्यामा खुलेको विज्ञापन। यसको फर्म भर्ने मिति 2082 साल 9 20 गते है, पुस 20 गतेसम्म सिङ्गल दस्तुर। यसको समय सकिन लागिसकेको छ भने दोब्बर दस्तुर तिरेर तपाईँहरूले पुस 27 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी अहिले हाल कायम रहेको विज्ञापन प्रहरी सेवातर्फ असाई इन्सपेक्टरको फर्म खुलेको छ। यसको पनि तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ माघको 5 गतेसम्म र यो सम्बन्धी तपाईँहरूलाई मैले भिडियो राखेको छु, हेर्नुहोला। त्यस्तै गरी हाल कायम रहेको अर्को विज्ञापन भनेको शाखा अधिकृत। शाखा अधिकृतको पनि फर्म खुलिसकेको छ मङ्सिरमै र यसको फर्म भर्ने सिङ्गल दस्तुरको डेट पुस 15 सम्म रहेको थियो भने म्याद सकिसकेको छ भने दोब्बर दस्तुर तिरेर चाहिँ तपाईँहरूले पुस 22 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। सो हाल कायम रहेका तपाईँहरूलाई 7-8 वटा विज्ञापनको बारेमा जानकारी गराएँ र यो विज्ञापन र पाठ्यक्रम सम्बन्धी डिटेलमा बुझ्न चाहनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानल भिजिट गरेर तपाईँहरूले त्यहाँ विभिन्न भिडियोहरू पाउनुहुनेछ र यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै फेसबुकमा फलो गरेर पनि जोडिनुहोला ताकि तपाईँहरूले लोकसेवासँग सम्बन्धित विभिन्न अपडेटहरूलाई समयमै प्राप्त गर्नुहुनेछ। सबैजनालाई wish you all the best.